गभर्नर बनाउने कुरामा कति ताण्डव, गभर्नर बनाउने कुरामा कति ताण्डव भयो हेर्नुहोस् त, गभर्नर बनाउने कुरामा कति ताण्डव भयो होइन।
एउटा जवानलाई टिपेर लिएर आएको हो र प्रहरी प्रमुख भने
त्यो के हो भने मेरिटोक्रेसी नमाने हो नि त। हिजो दलले दलका हामीले केही ताण्डव गरेनौँ त्यहाँ।
तपाईँहरूले पनि ताण्डव त गर्नुभयो नि त, तपाईँहरूले प्रहरीमा भित्र चलखेल गरेर। नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। पछिल्लो समय स्वास्थ्य क्षेत्रमा हेर्नुहुन्छ भने भारतमा कोरोनाको लहर नयाँ ठाउँमा पुगेको जस्तो देखिन्छ। त्यसको बारेमा नेपालको पोलिसी के बनिराखेको छ र स्ट्राटेजिकल्ली कुन तयारीमा नेपाल सरकार छ, त्यसको विज्ञता, त्यसको छलफल र तयारीको बारेमा एकातिर चिन्ताको विषयवस्तु देखिन थालेको छ। सँगसँगै नेपालको राजनीति चाहिँ कतातिर छ त भन्दा अन्तैतिर मोडिन खोजिरहेको जस्तो छ। जनताका जनजीविकाका विषयवस्तुहरू चाहिँ छुन नसकिराखेको जस्तो देखिन्छ। मुद्दा संसदभित्र गएको छ, संसदभित्र पनि रमेश लेखकतिर गएर केन्द्रीकृत भइराखेको जस्तो छ। आज पनि संसदमा चाहिँ रमेश लेखकको राजीनामा माग भइराखेको छ, तर जनताको जनजीविकाको बारेमा कुनै बहस छलफल चाहिँ हुन सकिराखेको छैन। स्वास्थ्य, सामान्य स्वास्थ्य उपचार प्राप्त गर्न नसक्ने स्थितिमा देशका नागरिकहरू बाँचिराखेका छन्। यसको बारेमा राज्य सोचिरहेको छैन। बिमा मार्फतबाट राज्यले जनतालाई केही सहुलियत दिन खोजिराखेको जस्तो चाहिँ देखिन्छ, तर बिमा कार्यक्रम नै असफलतातिर घचेडिराखेको जस्तो देखिन्छ। आज यो वर्ष मात्रै सरकारले 10 अर्ब दाम बराबरको चाहिँ बजेट जुन विनियोजन गरेको छ त्यो पुरै रूपमा अपूर्ण जस्तो देखिन्छ। त्यसले अपूर्णता देखिने कुरा स्पष्ट भइसकेको छ। तर यी सबै विषयवस्तुहरूले चाहिँ राजनीतिले यी विषयवस्तुलाई हल गर्ने कुरामा चाहिँ राज्य चुकिराखेको छ। यिनै विषयवस्तुहरूको पेरिफेरीमा, राजनीतिक विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ शङ्खरापुर हस्पिटलका अध्यक्षज्यू, पूर्व मन्त्रीका विज्ञ सल्लाहकार पनि हुनुहुन्थ्यो डाक्टर रमेश ढकाल। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ
नमस्ते, धन्यवाद प्रकाश।
डाक्टर साहब, आराम हुनुहुन्छ?
एकदम ठीक छ
तपाईँ देशको चिन्ता पनि गरिरहनु भएको छ, स्वास्थ्य क्षेत्रको चिन्ता पनि गरिरहनु भएको छ। तपाईँ केही समय अगाडि स्वास्थ्य विज्ञको रूपमा दुईवटा मन्त्रीको सल्लाहकारको रूपमा काम पनि गरिसक्नु भएको छ।
गरेँ।
तपाईँ के देख्नुभयो त्यहाँभित्र बस्दै गर्दाखेरि स्वास्थ्यको स्थिति के देख्नुभएको छ र कसरी स्वास्थ्य क्षेत्र रूपान्तरण गर्न सकिन्छ भनेर सुझाव दिन सक्नुभयो तपाईँले?
पोजिसन एकदम चोटिलो छ तपाईँको है। म बसेँ, म 15 महिना चाहन्छु त्यहाँ मन्त्रालयमा बसेँ। मन्त्रालयमा बस्दाखेरि यस्तो छ, हाम्रो राज्यले एड्रेस गर्नुपर्ने स्वास्थ्यलाई शिक्षालाई हो बजेटगत रूपमा, र त्यसलाई चाहिँ सर्वोपरि ठान्नु पर्थ्यो, त्यो ठानिएको छैन। अहिलेको बजेटमा पनि कन्टिन्युएसन रक्षालाई अब भौतिक पूर्वाधारलाई मात्रै हेरिन्छ। वास्तवमा एउटा नागरिक जबसम्म स्वस्थ हुँदैन तबसम्म मुलुक तङ्ग्रिँदैन होइन। अब शिक्षा र स्वास्थ्य सँगसँगै जानुपर्ने हो। बजेटको सिलिङमा पनि एकदम कम बजेट विनियोजित गरिएको छ। दोस्रो कुरा कार्यान्वयनको पक्षमा जहिले पनि त्यहाँ ढिलासुस्ती छ, त्यो समस्या हिजोदेखिकै समस्या आजसम्म विद्यमान नै छ र हामीले सुधार्न पर्ने कुराहरू धेरै छन्। पोलिसीगत लेभलमा एउटा मन्त्री आफै अग्रसर भएर प्रधानमन्त्रीलाई कन्भिन्स गर्न सक्यो भने मात्र स्वास्थ्यमा फड्को मार्न सकिन्छ, नत्र यो जसरी चलिरहेछ अलिअलि अलिअलि गर्दै बामे सर्दै चलिरहेछ।
तपाईँ विज्ञका हिसाबले काम गर्नुभयो, स्वास्थ्य विज्ञका हिसाबले तपाईँले मन्त्रीलाई चाहिँ कति कन्भिन्स गर्नु?
यस यस यस
मन्त्रीले प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने कुरा रह्यो, तर तपाईँले चाहिँ स्वास्थ्य मन्त्रीलाई कन्भिन्स गरेर आम नेपाली जनताको विज्ञताका हिसाबले काम गर्नुभएको नि तपाईँ त्यहाँ बसेर
होइन होइन, म त हजुर होइन, मैले पोलिसीमा सुझाव दिने काम गरेँ। मैले मेरो सुझावहरू सबै कार्यान्वयन भएनन् त्यति बेला होइन।
के के कुरा सुझाव दिनुभयो, के के कार्यान्वयन गर्नुभयो?
दुःखका साथ भन्नुपर्छ, हामीले संविधानमा लेखेको कुरा मेरो चाहिँ जोडबल के थियो भने संविधानमा हामीले के लेख्यौँ भने समाजवादी संविधान लेख्यौँ, आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुनु पर्दैन र हुनु हुँदैन भनेर हामीले संविधानमा लेख्यौँ। र त्यसलाई चाहिँ कार्यान्वयनको लेभलमा जानुपर्छ भनेर मैले भन्दाखेरि मन्त्री कन्भिन्स हुनुभएको थियो। अब अर्थले बजेट दिएर हामीलाई हेर्नुहोस् है। अब किनभने मैले के भने जस्तो तपाईँलाई 81 पेट दुख्यो, तपाईँलाई छाती दुख्यो अथवा तपाईँलाई अत्यधिक मात्रामा टाउको दुख्यो भनेपछि त तपाईँ अस्पताल जानु पऱ्यो। अस्पताल जाँदाखेरि ती अत्यावश्यक सेवा लिँदाखेरि चाहिँ नि निःशुल्क हुनुपर्छ भनेर हामीले संविधानमा लेखेका छौँ। त्यो निःशुल्क हुँदाखेरिका ती बजेटका कुराहरू पनि हामीले छलफल गऱ्यौँ, कति लाग्दो रहेछ भनेर त्यसको लागत पनि इस्टिमेट गऱ्यौँ। त्यो गर्दाखेरि हामीले स्वास्थ्यबाट अर्थबाट पठायौँ, अर्थले बजेट अपुग्छ त्यस कारण हामी कार्यान्वयन गर्न सक्दैनौँ भनिसकेपछि उहाँहरू ब्याक हुनुभयो। अब त्यो एउटा बजेट कार्यकालमा म थिएँ, त्यसपछि अर्को बजेट कार्यकालमा मेरो समय नै टेनरै सक्यो।
भनेपछि संविधान चाहिँ काल्पनिक रूपमा लेखिएको छ।
जनताको जीवनलाई बदल्नका लागि चाहिँ
काल्पनिक रूपमा त भन्नु भएन, किन तपाईँ हामी लडेर हाम्रै प्रतिनिधिहरूले लेखेका हुन् होइन।
किन भन्नु भएन? संविधानमा लेखिएका कुराहरू चाहिँ आधारभूत रूपमा स्वास्थ्य सेवा जुन निःशुल्क भनेर लेख्ने, त्यो कार्यान्वयन गर्न अर्थसँग बजेट छैन, मन्त्रीहरू तयार छैनन्, प्रधानमन्त्री कन्भिन्स हुनुहुँदैन भने अब यो संविधान कार्यान्वयन चाहिँ कसले गर्ने?
होइन त्यही त होइन, संविधान कार्यान्वयन गर्ने स्वास्थ्य मन्त्रालय अन्तर्गत हामी ब्युरोक्राट्स पनि जिम्मेवार हो। अब राजनीति गर्ने नेताहरू एक समय नेतृत्वमा पुग्छन् अनि फेरि फर्किन्छन् होइन। उहाँहरूले पोलिसी निर्माण गर्ने नै हो र कार्यान्वयन ब्युरोक्रेसीले गर्ने हो। त्यो कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा अहिले पनि म हो। तर कुरा के भन्दाखेरि बुझाइमा अलिकति फरक हो कि भन्ने कुरा लाग्छ है प्रकाशजी, मलाई के लाग्छ भने त्यो होइन होइन दा यस्तो
त्यो तपाईँहरूको दायित्व हो नि, त्यो उहाँहरूलाई कन्भिन्स गर्ने, बुझाइ अनेकतालाई चाहिँ एकरूपतामा ल्याउने काम विज्ञहरूको हो नि त। तपाईँ त आम नेपाली 3 करोड नेपालीको चाहिँ स्वास्थ्य क्षेत्रबाट विज्ञ भएर त्यहाँ जानुभएको हो नि त।
एक्ज्याक्टली होइन, यस्तो हुन्छ नि। अब तपाईँ हामीले विद्यार्थीलाई पढाउँदाखेरि हामी राम्रो मान्छे बन्नुपर्छ, असल गुणी बन्नुपर्छ, राम्रो हुनुपर्छ भने म राम्रो बन्दिनँ भन्यो भने कसैको के लाग्छ? लाग्दैन नि। हामीले त आग्रह गर्ने हो, हामीले सुझाव दिने हो। हामीले सुझाव, हामी कार्यान्वयन लेभलमा होइन नि त, मेरो त डाडु पनि चल्दैन थियो नि त हजुर, मेरो रातो कलम त चल्दैन थियो होइन। त्यस कारण म त्यहाँ भएको भए त म अभियसली भिडेर भए पनि गर्थेँ, तपाईँहरू पत्रकारलाई प्रेसर एक्ज्याक्टली मन्त्री चाहियो भन्ने मैले होइन, मन्त्री नहुँदाखेरि पनि गर्न सकिन्छ, तर सुनिदिने मान्छे हुनु पऱ्यो।
मन्त्री भएको भए चाहिँ गर्थ्यौँ भन्नुभयो, मन्त्री चाहियो तपाईँलाई। आम जनताको त्यहाँ पहुँच थिएन, तपाईँको सिधै पहुँच थियो।
जस्तो अहिले सुन्नु न, एक्ज्याक्टली
तपाईँको सिधै विज्ञताका हिसाबले मन्त्रीसँग सिधै पहुँच हुँदाहुँदै तपाईँले केही गर्न सक्नु भएन भने एउटा सडकमा हुर्केको बालबच्चा, एउटा सडकमा उम्रे बाँचिरहेका मान्छेहरूले चाहिँ यो राज्यबाट कुनै सेवा सुविधाको अपेक्षा नगर्दा हुन्छ।
होइन, त्यसो होइन, त्यसो होइन,
त्यसो भए
त्यसो पनि नभनिहालौँ, त्यसो पनि नभनिहालौँ, किनभने भएको त छ।
कसो भनौँ त?
जस्तो हामीले सोचेअनुसारको कुरा नभएको हो। हामीले जस्तो संविधानमा लेखिएका कुरा हिजो संविधानमा लेख्दाखेरि उहाँहरूले के सोचेर लेख्नुभयो होइन, कुरा त्यहाँनिर हो नि त। हिजो दिन सकिँदैन थियो भने त दिन्न भन्नु पर्थ्यो नि त होइन, दिन सकिँदाखेरि चाहिँ दिनुपर्छ। तर त्यो के हो भने मैले त नेपाली आम नेपालीको लागि मात्र कुरा होइन, आकस्मिक स्वास्थ्य सेवा यो मुलुकभित्र बसोबास गर्ने जोसुकैले पाउनुपर्छ, चाहे त्यो पर्यटक भिसामा नेपाल आउने मान्छेले पनि पाउनुपर्छ भन्ने पक्षमा होइन।
त्यो कुरा त मन्त्रीले पनि भनेको छ नि, संविधानले पनि भनेको छ। तपाईँ विज्ञताका हिसाबले त्यही कुरा भन्नुभएको छ, जनता सुन्ने मात्रै हो, त्यसो भए सेवा पाउँदैनन्।
होइन संविधान होइन, होइन जनता सुन्ने होइन, होइन सेवा त यस्तो हो, सेवा पाउनुपर्छ।
भोलि तपाईँ फेरि मन्त्री हुनुभयो अथवा भोलि फेरि तपाईँ विज्ञ भएर जानुभयो भने चाहिँ यो भाषण फेरि मैले अर्कोचोटि इन्टरभ्यू लिँदाखेरि पाउँछु।
भाषण होइन, भाषण होइन, ल अब यो अफ the record गर्नु होला हजुरले।
त्यसो भए
म लगायत मेरो म आबद्ध पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी होइन, सरकारमा स्वास्थ्य मन्त्रालय चलाएको खण्डमा हामीले आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्छौँ, निःशुल्क गर्छौँ।
त्यो त खुट्टी देखाइसक्नु भएको छ नि। तपाईँको तोसीमा कार्कीले वीर हस्पिटलमा गएर के गर्नुभयो?
होइन उहाँ राज्यमन्त्री हुनुहुन्थ्यो, उहाँको हातमा केही पनि थिएन, किनभने राज्यमन्त्रीको दायित्व तपाईँलाई थाहा छ नि त। राज्यमन्त्रीले के गर्न सक्छ? फुल मिनिस्टर माथि हुँदा हुँदै राज्यमन्त्रीले त के गर्न सक्दैन
होइन, यो देशमा गर्न सक्छ चाहिँ कसले? त्यसो जनताले गर्छ, सडकमा हुर्केको मान्छेले गर्न सक्ने त कोही पनि रहेछ।
होइन। सक्ने
स्वास्थ्य विज्ञले गर्न सक्ने रहेछ, राज्यमन्त्री स्वास्थ्य राज्यमन्त्रीले गर्न सक्ने रहेछ, मन्त्रीले गर्न सक्ने रहेछ, प्रधानमन्त्रीले गर्न सक्ने रहेछ।
मन्त्रीले सक्ने हो, मन्त्रीले सक्ने हो, मन्त्रीले प्रधानमन्त्रीले कन्भिन्स गर्छ होइन।
तपाईँको मन्त्रीले किन गरेन त?
मन्त्रीले लिएर जानुभयो, प्रस्ताव लिएर जानु, प्रस्ताव फेल भयो त अब के गर्ने होइन।
दुईटा मन्त्रीको त मन्त्रीले पनि गर्न सक्ने रहेछ।
उसले त्यही त प्रधानमन्त्रीले कन्भिन्स गर्न सक्नु भएन, अब बजेटको एस्योरेन्स भएन भन्ने हिसाबले ब्याक हुनुभयो उहाँ, गर्न नखोजेको होइन, गर्दा गर्दै पनि उहाँ ब्याक हुनुभयो।
तपाईँ पार्टीको विषयवस्तु उठाउनु भएको छ, म अलिक जोड्छु त्यसमा। तपाईँलाई म स्वास्थ्य बिमाको कुरा अलिकति जोड्न खोजेँ।
हजुर हजुर।
बिमा भनेको के हो? बिमाको सेवा सुविधा पाउन जनतालाई आज दाँतबाट पसिना निकाल्नु परिरहेको के हो यो?
अब यसलाई दुई मोडल, हामी समाजवाद उन्मुख समाजमा छौँ है, समाजवादमा पुग्ने हामीले भन्छौँ होइन।
देखाइसक्नुभयो, तपाईँ समाजवादको चित्र देखाइसक्नु भएको छ।
एकछिन एकछिन एकछिन, होइन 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 होइन, सुन्नु सुन्नु, पाएका छन्।
स्वास्थ्य उपचार पाएको छैन जनताले, शिक्षा पाएको छैन। तपाईँ स्वास्थ्य विज्ञ भएर बस्नुभयो, काम गर्नुभयो,
अब यसो let me speak होइन। अब बिमा भन्नुभयो नि, बिमा दुई मोडालिटीको हुन्छ, एउटा समाजवादी बिमा प्रणाली हुन्छ, एउटा पुँजीवादी बिमा प्रणाली हुन्छ।
त्यसमा पाउँदै पाउँदैन जनताले।
अब हामीले नेपालमा एक्सर्साइज गर्ने, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा एक्सर्साइज गर्ने भनेको हामीले समाजवाद उन्मुख व्यवस्था ल्याउने भनेर भन्यौँ, त्यसमा नेपाली काङ्ग्रेस पनि सहमत भयो होइन, पुँजीवादी पार्टी पनि सहमत भयो। त्यस कारणले गर्दाखेरि अब हामीले दिने मोडल भनेको जनतालाई चाहिँ नि चाहे तिमी समाजवादी मोडल लागू गर चाहे पुँजीवादी मोडल लागू गर, निःशुल्क स्वास्थ्य हुनु पर्यो। कुन हदसम्म निःशुल्क र कसलाई निःशुल्क भन्ने कुरा राख्नुपर्छ है यहाँ फेरि यो, किनभने तपाईँले बच्चामा लुगा सिलाउनु पर्यो, ठुलो भएपछि त्यो लाग्दैन कि, बच्चामा लाउने लुगा बच्चामा लाउने हो। त्यो बिमामा पनि त्यही समस्या भएको छ। 71 सालमा जुन बिमा लागू भयो, कैलालीबाट सुरु भएको बिमा, 3500को बिमाले 1 लाखको भरण पोषण गर्न सकिन्न। हेर्नुहोस् पुँजीवादी मोडलको कुरा गर्दाखेरि अब हामीले यसलाई कसरी लागू गर्नुपर्छ भने हामी नेपालमा तीन किसिमका बिमा प्रणालीहरू लागू विद्यमान एक्सर्साइजमा छन्। एउटा स्वास्थ्य बिमा बोर्ड, तपाईँले अघि भनिहाल्नु 10 अर्ब बजेट भयो, 22 अर्ब लोन अलरेडी तिर्नुपर्छ, यो वर्ष फेरि अर्को 22 अर्ब थपिन्छ भनेपछि यो चाहिँ के हो भने अघि मैले भने जस्तो यो 44 अर्ब पुग्छ, यो 10 अर्बले फेरि 34 अर्बमा झर्छ भनेपछि फेरि अर्को साल फेरि कम्पाइलेसन हुँदाखेरि यो बिमा ब्लास्ट हुने भनौँ यो छेदविच्छेद हुने लाइनमा गइसकेको छ।
44 अर्ब पनि भयो।
यसलाई पनि मिलाउन सकिने छ।
अर्को चाहिँ सामाजिक सुरक्षा कोषको अवधारणा जुन लागू भएको छ त्यसले अलिकति फड्को मारिरहेछ। त्यो म त्यसको क्लाइन्ट म आफै हो, सामाजिक सुरक्षा कोषको क्लाइन्टै। अर्को भनेको प्राइभेट इन्सुरेन्स कम्पनीहरू पनि छन्। अनि त्यो बाहेक अनि निजामती कर्मचारीहरूको एउटा निजामती अस्पतालले 50% डिस्काउन्ट दिने एउटा मोडालिटी छ भने अर्को चाहिँ नि कर्मचारी सञ्चय कोषको मोडालिटी छ, उनले पनि बिमाको गरिरहेछ। भनेपछि अब यसलाई के गर्नुपर्छ भने सबभन्दा पहिला हामीले हाम्रो डिमार्केसन के हो भने हाम्रो भूगोल हामीलाई थाहा छ, हाम्रो जनसङ्ख्या पनि हामीलाई थाहा छ। हाम्रो जनसङ्ख्या 2 करोड 98-90 लाख हाराहारी होइन, 78को जनगणना अनुसार डिक्लाइनिङ फेजमा गइसकेको छ जनसङ्ख्या। अब त्यसमा मुलुकभित्र बस्ने भनेको मोटामोटी 2 करोडको हाराहारी हुन्छन्। 2 करोड जनसङ्ख्यालाई बिमा गर्दाखेरि हामीले सरकारी कर्मचारी र गैर सरकारी लेभलमा काम गर्ने ह्युमन रिसोर्सेस तिनीहरूलाई एउटा बिमाको डालो बास्केटभित्र हाल्नुपर्छ। अर्को भनेको सामाजिक सुरक्षा भत्ता खाने एज जुन हामी भन्छौँ ज्येष्ठ नागरिक भन्छौँ उनीहरूलाई एउटा बास्केटमा हाल्नुपर्छ। अर्को चाहिँ अन्डर 5लाई एउटा बास्केटमा हाल्नुपर्छ, जन्मेदेखि 5 वर्षसम्म बच्चालाई। र यो जुन 5 वर्षदेखि 20-25 वर्षको उमेरमा चाहिँ नि 90% एकदम स्वस्थ ह्युमन रिसोर्सेस हुन्छ, त्यसलाई धेरै बिमाको खर्च लाग्दैन। त्यस कारणले गर्दाखेरि अब के गर्नुपर्छ भने सबै बिमाहरूलाई चाहिँ नि सामाजिक सुरक्षा कोष अन्तर्गत राख्नुपर्छ र संसारमा जहाँ पनि बिमाका एक्सर्साइजहरू भइरहेका छन् त्यहाँ चाहिँ नि के हुन्छ भने कुनै पनि कुरा निःशुल्क भन्ने हुन्न। हामीले कन्ट्रिब्युसन गर्ने हो र कन्ट्रिब्युसन जस्तो भने हामी कुद तिर्छौँ, ट्याक्स तिर्छौँ नि, घर जग्गाको ट्याक्स तिर्छौँ, जागिर खाएको ट्याक्स तिर्छौँ, चुरोट किन्दाखेरि ट्याक्स तिर्छौँ, चिनी किन्दाखेरि ट्याक्स तिर्छौँ, त्यो ट्याक्स जम्मा हुन्छ, त्यो ट्याक्सलाई समानुपातिक डिस्ट्रिब्युसन गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि हामीले बिमा अवलम्बन गर्दाखेरि हाम्रा बिमा बुझेका, राष्ट्रिय रूपमा बुझेका, अन्तर्राष्ट्रिय रूपमा बुझेका र अवलम्बन गरेर कामयाब भएका मुलुकहरूका उदाहरणहरू लिनुपर्छ होइन। स्क्यान्डिनेभियन कन्ट्रिजहरूको एकदम राम्रो मोडल छ, चाइनिजहरूको मोडल राम्रो छ, क्युबाको सबभन्दा राम्रो मोडल छ समाजवादी मोडल होइन होइन हो पाउनुपर्छ होइन भने
होइन, जनताले निःशुल्क रूपमा बिमा सेवा पाएका छैन भनेको तपाईँले भनिसक्नु भएको छ, किनभने जनताले ट्याक्स तिरेका छन्, ट्याक्सको थ्रुबाट प्राप्त गर्ने हो।
होइन। यस्तो हो, निःशुल्क त के पनि हुँदैन संसारमा हेर्नुहोस् होइन, निःशुल्क के पनि, तर डाइरेक्ट हामीले के भन्छ हाम्रो गोजीबाट तिर्न नपरोस्, हामीले तिरेका ट्याक्सबाट हामीलाई त्यो मोबिलाइजेसन गरोस् अथवा जागिर खाएका ठाउँबाट मोबिलाइजेसन गरोस् अथवा हामीले काम श्रम गरेका ठाउँबाट मोबिलाइजेसन गरोस्, कुरा त्यहाँनिर हो नि त होइन।
नै त्यही त, जनताले नेताले त आफ्नो गोजीबाट दिनु त होइन रहेछ,
ती कुराहरूलाई हामीले एड्रेस गर्न सकियो भने निःशुल्क स्वास्थ्य दिन सकिन्छ र अहिलेकै बजेटमा पनि 1-2 अर्ब थपेर हामीले निःशुल्क यो गर्न सक्छौँ। अब रह्यो कुरा के भन्दाखेरि हामीसँग भएका रिसोर्सेसहरू भनौँ न, हामीले एउटा ट्याक्स उठाउँछौँ, डाइरेक्ट ट्याक्स उठाउँछौँ, अर्को चाहिँ बिमै गर्नुपर्छ। बिमा भनेको पुँजीवादी मोडल हो कि त क्युबाको जस्तो गर्न सक्नु पऱ्यो। क्युबाको मोडल अलिकति म तपाईँलाई भन्छु। क्युबामा चाहिँ के हुन्छ भने एउटा सेन्ट्रल लेभलको हेल्थ सिस्टम हुन्छ, अनि त्यसपछि उनीहरूले डिसेमिनेट गरेको अनि कम्युनिस्टको मात्र कुरा होइन, अरू कम्युनिस्ट शासन देशमा छैन नि त फेरि होइन।
त्यो कम्युनिस्ट शासन छ, त्यो भएर त्यस्तो हुन्छ।
त्यहाँको मोडल राम्रो भएको भन्दैछु
नै हामी त कम्युनिस्ट शासन व्यवस्था भएको समाजवादी संविधान लेखेको देश हो नि त,
होइन। समाजवाद त हेर्नुहोस्, कम्युनिस्ट शासन युरोपमा छैन, युरोपमा सबभन्दा बढी समाजवाद त्यहाँ छ होइन। त्यस कारणले यो कम्युनिस्ट नजाउँ,
यो ढोङ्गी कुरा हो। त्यसो भए
त्यसो पनि नभनिहालौँ, यो त सिद्धान्तलाई तपाईँले कसरी व्यवहार लागू गर्नुहुन्छ त्यहाँनिर हो कि कुरा होइन।
क्युबाको प्रसङ्ग जोड्दै हुनुहुन्छ,
अनि क्युबाको प्रसङ्ग चाहिँ के हो भने म सेन्ट्रल लेभल गभर्मेन्टले सबै राज्यको दायित्व बेहोर्छ, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, सबैमा होइन। उहाँहरूको के छ भने इम्प्लाइड कन्सेन्ट, जस्तो हामीले बिरामी अस्पतालमा उपचार गर्न जाँदाखेरि हामीले सिग्नेचर गर्नुपर्छ, ल्याप्ची हान्नुपर्छ नि होइन, उपचार गर्नलाई कन्सेन्ट दिनु, त्यहाँ कन्सेन्ट दिनु पर्दैन, त्यहाँ राज्यले लिन्छ। तपाईँ बिरामी भएपछि राज्यको उपचार गर्ने दायित्व राज्यको हुन्छ। जस्तो म फर इक्जाम्पल हाम्रो मेलाम्ची भनेपछि सिन्धुपाल्चोक जिल्लामा, बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लाको मेलाम्ची नगरपालिका वडा नम्बर 2 मा कोही बिरामीलाई पेट दुख्यो होइन, त्यो क्युबालाई म कोरिलेसन गर्दैछु। त्यहाँ पेट दुखेपछि उसले चाहिँ त्यो इमर्जेन्सी नम्बर हुन्छ, इमर्जेन्सी नम्बर डायल गर्छ, डायल गरेपछि त्यहाँबाट लिन जान्छ, भेहिकल लिन जान्छ, त्यो प्राइमरी केयर सेन्टरमा ल्याउँछ, त्यहाँ उसले जाँच पडताल गर्छ, त्यहाँ उपचार नहुने छ भने उसैले फेरि त्यहाँबाट एम्बुलेन्समा लिएर गएर जिल्ला अस्पताल अथवा टर्चरी केयर प्रादेशिक अस्पताल अथवा केन्द्रीय अस्पताल लिएर गएर उपचार गर्छ, उपचार गरेर फेरि त्यहीँ ल्याएर घरमा लगेर छोडिदिन्छ। उसलाई कसैले एकम्पनी गर्नु पर्दैन, औषधि किन्न जानु पनि पर्दैन, उसलाई सबै राज्य नियन्त्रित छ, त्यो निःशुल्क छ होइन। त्यो चाहिँ समाजवाद, त्यो प्योर समाजवाद भनेको त्यो हो।
त्यो क्युबाको मोडल भयो।
त्यो दिन सक्ने स्थिति हाम्रो राज्यमा छैन, एकदम स्पष्ट हामीले भन्नुपर्छ। तपाईँ भोलि शासक भए पनि म भोलि शासक भए पनि त्यो दिन सक्दैनौँ हामीले। हामीले के चाहिँ सक्छौँ भने हामीले एकत्रित रूपमा हामीले पैसा जम्मा गर्न सक्छौँ, त्यो भनेको बिमाको प्रिमियम उठाउन सक्छौँ। कमाइको आधारमा बिमाको प्रिमियम उठाउने हो क्या। मैले 3 लाख रुपियाँ कमाउनु सक्छु, मलाई अलिकति प्रिमियम बढी उठाउनु पऱ्यो, 1 लाख कमाउनेले अलिकति कम गर्नु पऱ्यो, 50,000 कमाउनेले अलिकति न्यूनतम स्यालेरी आउनेलाई अलिक कम गर्नु पऱ्यो। जसको छैन नि त्यसको राज्यले बिहोर्नु पऱ्यो। अनि सामाजिक सुरक्षा भत्ता दिइन्छ नि, सामाजिक सुरक्षा भत्ता दिँदा 4,000 कि कति हजार दिनुहुन्छ होइन, सामाजिक सुरक्षा राष्ट्रले दिनु, सामाजिक सुरक्षा दिने 4को ठाउँ 5 दिउँ, 1,000 सामाजिक सुरक्षा कोषमा हालौँ न,
त्यसपछि उहाँलाई दिन्छ। त्यसमा को पेमेन्टको व्यवस्था छ, जस्तो 20% को पेमेन्ट, 20% को पेमेन्ट गर्न नसक्ने महानुभाव पनि हुनुहुन्छ नि, तिनलाई राज्यले तिर्नु पऱ्यो कि अरूहरूलाई चाहिँ तिर्नु भएन होइन। त्यो गऱ्यो भने बिमा कार्यक्रम सस्टेनेबल हुन्छ र तपाईँको हजुर त्यो त त्यही हो, त्यो त यस्तो हो नि त, जनताकै छोरा त्यहाँ पुग्ने हो।
फेरि पनि नतिजे जनताकै लाउनु पर्यो, कमाइको आधारमा उसले पेमेन्ट गर्ने अनि मात्रै नतिजे जनताकै लाउनु पर्यो।
अब त्यो शासक पनि त सधैँ शासक रहन्न नि, लोकतान्त्रिक गणतन्त्रमा त जनताकै छोरा पुग्ने हो नि त त्यहाँ त, त्यहाँ कुनै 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 मार्छ होइन होइन।
म अहिले यो गणतन्त्र, म राजनीति प्रणालीमा म जान्छु, तपाईँलाई अन्तिम मेरो स्वास्थ्य सम्बन्धी तपाईँलाई अहिले भारतमा
त्यस कारणले गर्दाखेरि होइन होइन यस्तो हो, हरेक नेपालीको दायित्व राज्य बनाउने हुनुपर्छ, राज्य बनाउने हुनुपर्छ। हेर्नु
कस्तो राज्य बनाउनु चाहिँ अहिले म तपाईँलाई सोध्छु, म त्यता जान्छु। अहिले तपाईँलाई मैले सोध्न खोजेको छु, भारतमा कोरोनाको लहर देखिरहेको छु, नेपालमा त्यसको चपेटा पर्छै पर्दैन।
स्वाभाविक रूपमा हेर्नुहोस्, भारतमा जे पर्छ नेपालमा त्यो चपेटा पर्छ। किन भन्दाखेरि हाम्रो ओपन बोर्डर छ होइन, हो सुन्नु न, ओपन बोर्डर छ।
हामी फेरि कोरोनाको सफरमा जानुपर्ने स्थिति आइसक्यो।
अब अहिले भारतको दक्षिण भारतमा देखिएको छ बेसी, दक्षिण भारतमा अरू दिल्लीमा पनि अलिअलि देखिन थाल्यो। हामी ओपन बोर्डर भएको कारणले गर्दा त्यहाँ यो त किनभने हाइली इन्फेक्सियस डिजिज हो होइन, एकदम सङ्क्रामक रोग हो। सङ्क्रामक रोग भनेको रुवाखोकी जस्तै हो, त्यो त एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। त्यस कारणले गर्दा राज्यले यसलाई अहिले के गरिरहेछन् मलाई त्यो न्युजमा आइसकेको छैन, मैले थाहा पाइसकेको छैन। तर अहिलेको कोरोना जस्तो दक्षिण भारतमा केरलामा र कर्नाटकामा अलिअलि मान्छे मऱ्यो भन्ने पनि खबर आएको छ। डब्लुएचओले त्यति धेरै बोलिसकेको छैन अहिले यो विषयमा। त्यस कारणले गर्दाखेरि हामीले पनि कति सङ्क्रामक छ भन्ने कुरा हामीलाई जानकारी छैन। तर धेरै सङ्क्रामक छ भने हामी कहाँ त इन्डियामा जे हुन्छ त्यो त्यहाँ हुन्छ। हाम्रो त इन्डिया र नेपाल भने त कस्तो छ भने ओपन बोर्डर, अनि त्यसपछि हावापानी पनि तपाईँको त्यहाँ बादल लाग्यो भने यहाँ पानी पर्छ। हेर्नुहोस् यो राजनीतिमा पनि त्यही हो, हेर्नुहोस् दिल्ली र नेपालको चाहिँ रिलेसनसिप। त्यस कारणले गर्दाखेरि हामीले उच्च सतर्कता अपनाउने भनेको क्वारेन्टाइन गर्ने र सीमा नाकाहरू चेक जाँच गर्ने व्यवस्था चाहिँ तुरन्तै गरिहाल्नुपर्छ। अब त्यो कतिको गरिरहेको छ त्यो अहिलेसम्म आएको छ जस्तो लाग्दैन मलाई।
म राजनीतिक प्रसङ्गतिर जान चाहन्छु।
हजुर
तपाईँले जुन अहिले पृष्ठभूमिमा पनि व्याख्या गर्नुभएको छ, स्वास्थ्य क्षेत्र यस्तो हुन्छ उस्तो हुन्छ भन्नुभएको छ, तपाईँ अहिले राजसभाको नेता हुनुहुन्छ, तपाईँहरूको नीति सिद्धान्त चाहिँ के हो?
हजुर हजुर हजुर। होइन, हामीले यस्तो छ हेर्नुहोस्, हामी भनेको चाहिँ नि वैकल्पिक पार्टीको रूपमा आएको हो, एकदम स्पष्ट। यो संविधानलाई मानेर हामीलाई अब चार्ज पनि राजावादी हुन् कि यो हुन् कि त्यो हुन्, एकदम यो संविधानको रक्षा गर्दै हामी संवैधानिक समाजवादलाई अङ्गीकार गर्दै यो वैकल्पिक पार्टीको रूपमा दियौँ। किन वैकल्पिक पार्टी आयो भने काङ्ग्रेस एमालेहरूले अथवा माओवादी अथवा राप्रपा लगायतका पार्टीहरू छ नि यी, हजुर
तपाईँलाई जोडौँ यहीँ, राप्रपाले के भनिसकेको छ भने तपाईँहरूसँग सहकार्य गर्नका निम्ति लबिङ गरिरहेको छ।
होइन, हेर्नुहोस् अहिले हामी सत्ताभन्दा बाहिर होइन, सत्ताभन्दा बाहिर छौँ अहिले हामी।
तपाईँले के हिङ्स नदिया भए
मैले राप्रपालाई पनि मैले बारम्बार भनिरहेको छु, राप्रपाले भ्रष्टाचारको मुद्दा उठाओस्, सुशासनको विषयमा बोलोस्, त्यसमा हाम्रो एकबद्धता हुन्छ, त्यो आन्दोलनमा पनि हामी जान सक्छौँ। तर व्यवस्थाको विरुद्धमा हामी छैनौँ कहिले पनि, हामी यो व्यवस्थाको विरुद्धमा छैनौँ। त्यो राप्रपाले जस्तो अहिले आन्दोलन गरिरहेको बोल्नु भएको छ, हाम्रो सन्तोष परियारजीले बोल्नु भएको छ होइन, स्पोक्स पर्सनले बोलेपछि त भइहाल्यो त।
आजसम्म कसैले बोल्दै बोल्नु न, तपाईँहरूको नेताहरू कोही पनि बोल्न तयार हुनु भएको छैन। सन्तोष परियार मात्रै हो त्यहाँभित्रको एउटा नेता,
अलि सुमन होइन
विज्ञप्ति फाल्न सक्नु भएको छैन तपाईँहरूले। तपाईँलाई आरोप लागिरहेको छ राजावादी राजावादी राजावादी, तपाईँलाई नभन्दै राजावादीले welcome पनि गर्न खोजिरहेको छ, तपाईँहरू त चुपचाप लाएर बस्नु भएको छ।
होइन
नीति सिद्धान्त त्यही भएर मैले तपाईँलाई सोधेँ, यो पृष्ठभूमिमा मैले तपाईँलाई सोध्न खोजेको कुराकानी के हो भन्दा
होइन होइन त्यस्तो हेर्नु, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राष्ट्रिय स्वतन्त्र पार्टी एकमत छ, त्यसमा कुनै हाम्रो, किनभने हाम्रो दस्तावेजमा लेखिएको छ। अब त्यो बारम्बार तपाईँलाई कस्तो हुन्छ भने तपाईँलाई चाहिँ यो होइन यो होइन होइन, किनभने चार्ज यो गणतन्त्रका ठेकेदारहरू एमाले काङ्ग्रेस मात्रै हो र गणतन्त्रका ठेकेदार
पात हल्लिनुको अर्थ के हुन्छ? नेताज्यू, म तपाईँलाई नेताज्यू पनि भने डाक्टर साहब, नेताज्यू तपाईँलाई म आग्रह गर्न चाहन्छु, पात हल्लिनुको अर्थ के छ नि, त्यहाँ हावा चल्यो भन्ने कुरा हो।
प्रकाश सर होइन होइन सुन्नु सुन्नु
तपाईँहरूलाई माओवादीले त welcome गरेको छैन राप्रपाले,
होइन सुन्नु न सुन्नु यहाँ कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका ठेकेदारहरू एमाले काङ्ग्रेस र माओवादी मात्र होइन, नेपाली जनता हुने। हेर्नुहोस्, नेपाली जनताले ल्याएको परिवर्तन हो, उहाँहरूले त्यति बेला सात दल र माओवादीहरू एक ठाउँमा आएर बनेको हो, त्यसमा हाम्रो पनि योगदान छ होइन होइन।
त्यसै भन्नुहुन्थ्यो।
त्यस कारणले गर्दा हजुर
रवि लामिछाने तपाईँहरूको सभापति मिडिया चलाउँदाखेरि के भन्नुहुन्थ्यो भने यसै भन्नुहुन्थ्यो, मिडियाको अगाडि बसेर यीहरू यस्ता हुन् उस्ता हुन्, नाकको डाँड भाँचिन्छ, यसो भाँचिन्छ भन्नुहुन्थ्यो।
हजुर हजुर
अहिले त उहाँ आफै गएर चाहिँ भित्र गएर बस्नु परेको छ।
होइन, त्यो अदालतको विषयमा गएको छ, त्यो अदालतले फैसला गरोस्, त्यसमा मेरो कुनै कमेन्ट छैन हजुर होइन। मात्रै कुरा के हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा पार्टी हो, रवि लामिछाने मात्र होइन, स्पष्ट कुरा बुझ्नुपर्छ। र दोस्रो कुरा यो संस्था बनिसकेको छ, यो अब भोलि रवि लामिछाने हाम्रो पार्टीको सभापति हो, उहाँको कुरा अदालतमा गएको छ, अदालतले जे ठहर गर्छ हामी स्वीकार्छौँ, त्यसमा कुनै वाद विवाद छैन।
अहिले पार्टीको सभापति को हो त?
अहिले कार्यवाहक सभापति हाम्रो डिपी अधिकारी हुनुहुन्छ, डिपी कार्यवाहक।
डिबी अर्याल कार्यवाहक पाउनु भएको छ। फुल सभापति चाहिँ कहिले पाउने हो त?
अब हाम्रो महाधिवेशन नै घोषणा भइसकेको छ होइन, 2000
रवि लामिछाने छुट्नु भएन भने तपाईँको महाधिवेशन हुँदैन अहिले।
हुन्छ किन हुँदैन, हुन्छ।
कहिले हुन्छ तपाईँको?
हाम्रो फागुनको 8 देखि काठमाडौँमा भनेर घोषणा भइसकेको छ, हाम्रो राजनीतिक प्रतिवेदनमा आइसकेको छ।
82मा तपाईँहरूको महाधिवेशन हुन्छ, केही समस्या हुँदैन।
हुन्छ। हाम्रो अहिले हुन्थ्यो, वैशाखमै हुन्थ्यो। हाम्रो आन्तरिक सङ्गठन सबलीकरण नभएको कारणले गर्दाखेरि पार्टीको केन्द्रीय समितिले सारेको हो, 6 महिनाको लागि सारेको छ।
अनि तपाईँलाई आन्तरिक सबलीकरण किन चाहियो? जब स्थापना भएको 6 महिनामा नेपालको राष्ट्रिय पार्टी बनाउनेलाई आन्तरिक सबलीकरण किन चाहियो? तपाईँले व्यापक रूपमा अगाडि बढाउनु भएको भए त
होइन किन होइन, यस्तो हो नि त, हामी त्यति बेला केन्द्रीय इलेक्सनमा मात्र भिडेका थियौँ त्यति बेला। अब हामी प्रदेश इलेक्सन लगायत हाम्रो स्थानीय इलेक्सन पनि लड्नुपर्ने छ र हाम्रा मान्छेहरू क्रिम मान्छे हामी खोज्दैछौँ।
तपाईँहरू प्रदेशको विरोधी होइन। तब धेरै नेताहरूको भनाइ त त्यही छ त, प्रदेशका हामी पक्षमा छैनौँ भने
होइन, प्रदेशको मोडालिटी अलिकति परिवर्तन गर्नुपर्छ भन्ने मेरो पनि एकदम जरुर जरुर।
चुनाव लड्नुहुन्छ प्रदेशमा। अबको चुनावमा तपाईँहरूको प्रदेशको उम्मेदवार हुन्छन्।
अबको चुनाव राष्ट्रिय स्वतन्त्र पार्टी किन प्रदेशी कमिटीहरू छ
अनि योभन्दा अगाडि तपाईँहरूलाई के आइलागेको थियो, उम्मेदवार नभएको कारणले तपाईँहरूले प्रदेशको विरोध गर्नुभयो त्यसो भए।
होइन, त्यति बेला यस्तो थियो, प्रदेशको मोडालिटी परिवर्तन गर्नुपर्छ भन्ने त मेरो पनि व्यक्तिगत धारणा छ। जस्तो प्रदेशमा हामीले प्रदेशको कानुन बनाउनलाई विधायक जुन बनाइन्छ नि, त्यो विधायक चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ, थोरै हुनुपर्छ र राजनीतिक दलहरूले खामबन्दी गरेर पहिले बजाउने र दललाई भोट हाल्नुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने पक्षमा त म पर्सनली मेरो भ्यू छ। तर अहिले पार्टीको बटम लाइन अहिलेको त हामीले यही संविधान मानेर र यही संविधान अनुसार अगाडि बढ्ने भन्ने छ, त्यसमा हाम्रो दुई मत छैन।
भनेपछि अब तपाईँहरूले स्थानीयदेखिबाट केन्द्रसम्म सबै ठाउँमा चुनावका लागि सहभागी हुनको लागि तयारी गर्दै हुनुहुन्छ, जानुहुन्छ तपाईँ चुनाव।
तयारी गर्दैछौँ हामी जान्छौँ, चुनावमा जान्छौँ।
अहिलेको माहौल हेर्दाखेरि तपाईँहरूको पक्षमा कतिको माहौल बन्छ जस्तो देख्नु भएको छ?
हजुर होइन, हामी त यसो हुन्छ, हामी त
रवि लामिछाने बचाउनको लागि तपाईँहरूले नारा जुलुस अस्ति गर्नु खोज्नु भएको थियो, त्यो असफल भयो,
होइन, त्यो त स्वाभाविक हो नि हजुरको।
स्वाभाविक हो।
यस्तो हो कि तपाईँ आफ्नो
लोकतान्त्रिक व्यवस्था मान्नका लागि संविधानले गिरफ्तार गरेर उहाँलाई राखिरहेको छ, कानुनी प्रक्रियामा गइराखेको छ,
होइन जस्टिफाई होस् भन्ने, हाम्रो जस्टिफाई होस् भन्ने चाहना हो नि त।
जस्टिफाई भइसक्यो त। बन्दी प्रत्यक्षीकरणको रिट पनि अदालतले के गरिदियो, खारेज गरिदिइसक्यो।
सहकारीको केसमा त्यो त मान्यौँ त हामी मान्यौँ त, हामी अदालतको हामीले पूर्ण सहमत छौँ, हामी अदालतको आज्ञा मान्छौँ भनेर भन्यो हुन्छ, फैसला मान्छौँ।
अब प्रक्रियामा अनि पोखरामा समात्दाखेरि चाहिँ अदालतले समात्यो होइन, न्यायिक निकायले समात्यो होइन तपाईँहरूलाई किन त्यहाँ चाहिँ मान्छे लिएर गएर चाहिँ तपाईँहरू देखाउनु परेको थियो?
होइन यस्तो हो नि त, होइन यस्तो हो नि त सर।
नारा जुलुस गर्नका लागि हुर्दी जारी गर्नुभएको तपाईँले।
अब अहिले मुद्दा किनारा लागेको छैन, यो विषयमा वास्तवमा बहस गर्नु तपाईँ हाम्रो समय खर्च गर्नु मात्र हो, किनभने मुद्दा किनारा लाग्यो भने
अनि तपाईँले न्यायिक निकायलाई नै प्रभावित पार्नुभएको हुनाले मैले तपाईँलाई प्रश्न गरेको।
होइन। राजनीतिमा सर्वोच्च संस्था भनेको जनता हुन्छ, नागरिक हुन्छ हजुर, होइन? नागरिकहरूले चाह्यो भने जस्तो
तपाईँहरूको हितमा छैन भने त्यो सर्वोच्च निकाय पनि तपाईँहरूको लागि काम लाग्दैन, त्यसमा फालिन्छ त्यसलाई।
त्यो होइन, त्यस्तो होइन, त्यस्तो किनभने हामीले देखेका
अनि नागरिक भनेर चाहिँ सबैजनाले भन्छ त, रासपाको नागरिक बेग्लै छ कि तपाईँको नागरिकता, एमालेको नागरिकता बेग्लै छ कि काङ्ग्रेसको नागरिकता बेग्लै छ कि, अनि तपाईँहरूको नागरिकता बेग्लै छ कि, सबैजनाले चाहिँ भन्ने त नागरिकै भन्छ त फेरि।
होइन होइन होइन, पार्टी सदस्य बेग्लै, पार्टी सदस्य नागरिक त नागरिक
अनि तपाईँलाई अनुकूल पर्दाखेरि चाहिँ सर्वोच्च ठिक, अनुकूल नपर्ने बित्तिकै सर्वोच्च न्यायिक निकाय सबै बेठिक हुने।
होइन। हामीले कहिले पनि हामीले त्यसो कहिले भनेनौँ।
अब प्रतिशोध लियो भन्नुहुन्छ अहिले तपाईँहरू, राजनीतिक रूपमा उहाँलाई प्रतिशोध लियो भन्नुहुन्छ।
राजनीतिक परिषद त हो, त्यो त म अहिले पनि भन्छु, किनभने मैले बुझेको कानुन, जस्तो म कानुन विद्यार्थी त होइन, तर म पनि कतिपय सहकारीको सदस्य छु होइन। जुन हिसाब किताबले सहकारीबाट माग फारम भरेर ल्याप्चे लगाएर लिनु पर्थ्यो लोन नलिएको, तर उहाँ बसेको संस्थामा जुन लियो लोन लियो भनेर त्यहाँ उहाँ चाहिँ एक स्वेट सेयरको सदस्य हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि उहाँलाई राजनीतिक प्रतिशोधै हो भनेर भन्छु। किनभने त्यो कुनै पनि एङ्गलबाट उहाँ दोषी ठहरिनुहुन्न, हाम्रो मान्यता हो त्यो। भोलि दोषी ठहरिनु भयो भने हामी त्यो भोग्न तयार छौँ।
अनि तपाईँहरू यस्तो चाहिँ अहिलेदेखि चाहिँ निर्दोष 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 भनेर जाने जनतै सर्वोपरि पऱ्यो भने 3 करोड मान्छे उचालिदिनु भयो भने त बिचरा न्यायालयले के गर्न सक्छ र?
है, त्यो त जनताले विश्वास गर्ने कुरा न हो। हिजो नेपाली काङ्ग्रेसलाई विश्वास गरेको थियो, कुनै बेला दुई तिहाई बहुमत ल्याएको थियो हेर्नुहोस् होइन। त्यसपछि नेकपालाई विश्वास गर्ने नेकपा एमाले काङ्ग्रेस एमाले माओवादी मिलेर पनि ल्याएको थिए होइन। मुलुकमा सर्भिस डेलिभरी दिन सक्नु भएन होइन, सुशासन दिन सक्नु भएन, भ्रष्टाचार रोक्न सक्नु भएन। त्यस कारण मैले त भने वैकल्पिक पार्टीको रूपमा कति बेला हामी पनि त्यही पार्टीमा थियौँ नि त, किन छोड्यौँ त हामीले होइन? त्यो गमी होइन होइन।
म त्यहाँ जाँदैछु, तपाईँलाई अहिले यही रविको वरिपरि म तपाईँलाई केन्द्रीकृत गर्न खोजेको।
त्यस कारणले गर्दाखेरि हामीलाई भोलि बहुसङ्ख्यक जनताले हामीलाई पत्याएर हामीले तिमीहरू ल राष्ट्र निर्माण गर, तिमीहरूलाई हामी भोट दिन्छौँ, तिमीहरू सत्तामा जाऊ गर्छौँ भने हामी गर्छौँ, हामी रेडी छौँ त्यसैको लागि भने स्वाभाविक हुन्छ।
विधिको शासन मान्नुहुन्छ तपाईँहरू, तपाईँलाई एउटा नसियत दिएको छ सर्वोच्च अदालतले अहिले पछिल्लो पटक जुन इजलासमा तपाईँहरू माग लिएर जानुभएको थियो, त्यहाँ के भनेको छ भने स्टन्टबाजी गरेर अदालतले गरिरहेका गतिविधिमाथि बाहिर दुष्प्रचार गर्ने काम चाहिँ नगर्नु भन्ने तपाईँहरूलाई आदेश भएको छ।
हजुर
तपाईँहरू कति स्टन्टबाजमा रहनुहुन्छ?
होइन, पार्टीको केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्मका आधिकारिक निर्णयहरू हामीले गरेनौँ। कतिपय समर्थकहरूले नारा जुलुस निकाल्नु स्वाभाविक हो हजुर, यो निकाल्छन्, यो पोलिटिक्समा त्यसो हुन्छ
पोखरामा तपाईँले हुइप जारी गरेर तपाईँको सांसदहरू गएर चाहिँ नारा लगाएको चाहिँ त्यो आधिकारिक रूपमा होइन,
होइन। किन पार्टीको निर्णय होइन होइन, सांसदहरू जानुभयो, प्रेसर क्रिएट गर्नुभयो त्यति बेला आफ्नो ठाउँमा चाहिँ
सांसद जानुभएको कुरा चाहिँ आधिकारिक होइन। पाइन्छ, न्यायालयमा गएको मुद्दामा प्रेसर क्रिएसन गरेपछि न्याय पाइन्छ भनेर त्यसरी माग गर्न पाइन्छ,
होइन। हामीले बेलमा छुटाउनको लागि प्रेसर क्रिएट गरेको, अरू त्यस्तो केही थिएन।
त्यसो गर्न पाइन्छ।
मुद्दा फैसला गर्न पाएँ
त्यसो भयो भने त पार्टी नभएका जनताले चाहिँ न्याय पाउँदैन। त्यसो भए जसको पार्टी छैन, तपाईँको त पार्टी छ, रासोपा छ, 3 करोड जनता धेरैको पार्टी छैन, ती मान्छेले त अब हुइप के अरे मास देखाउनु सकेन भने त तिनीहरू त न्याय नपाउने भए।
होइन, पाउँछन् हजुर, त्यो सबैले न्याय पाउनुपर्छ, सबै नेपाली नागरिकले न्याय
तपाईँले मासकै आधारमा के गर्दै हुनुहुन्छ त भन्दा न्याय स्थापना गर्न खोज्दै हुनुहुन्छ। त्यसो भए
होइन, त्यसो होइन, किनभने पोलिटिक्समा पब्लिकहरू सडकमा आउँछन्, सडकमा आउनेलाई मास प्रोटेस्ट भनिन्छ होइन।
कार्यकर्ता आए, तपाईँका कार्यकर्ता चाहिँ सडकमा आए, तपाईँको कार्यकर्ताले नेता बचाउनु परेको थियो, दुधले नुहाएको जस्तो बनाउनु परेको थियो, न्यायालयले अर्को ठाउँ लगिसक्यो।
हजुर, होइन त्यो होइन, दुधले नुहाउने भने त भगवान्ले मात्र हो। हेर्नुहोस्, हामी पानीले नै नुहाउने हो प्रकाशजी, होइन? दुधले नुहाउने होइन, पानीले नै नुहाउने हो।
रविलाई के गर्नु खोज्नुभयो तपाईँले?
त्यही होइन होइन, रवि लामिछाने हामीले बुझेका तथ्यहरूको आधारमा उहाँ दोषी हुनुहुन्न भन्ने कुरा हो होइन।
अनि तपाईँले रविलाई चाहिँ के गर्नु खोज्नुभयो त? अहिलेसम्म तपाईँले न्यायालयले हिरासतमा पठाइसक्दाखेरि कार्यवाहक सभापति दिएर, सभापति पनि कार्यवाहक दिएर अर्को सभापति दिनुपर्ने लिनुपर्ने कानुनी हिसाबले ठाउँ हुँदा हुँदै पनि त्योसम्म गर्न सक्नु भएको छैन तपाईँहरूले।
अनि गर्छौँ हामी अदालतको निर्णय कुरिरहेछौँ त। अदालतको निर्णय कुरेर अदालतले यदि रविलाई दोषी ठहरायो भने हामी अर्को बनाउँछौँ, होइन? हाम्रो महाधिवेशन आउँदैछ, हामी गर्छौँ।
अब रिसेन्टली तपाईँहरू लोकप्रिय नारा चाहिँ के फाल्नुहुन्छ त?
हजुर,
तपाईँहरू स्टन्टबाजी गरेर यहाँसम्म आउनु भएको छ।
होइन स्टन्टबाजी यस्तो होइन,
अब स्टन्टबाजको चाहिँ यो बारेमा युवल नोभल हरारीले नेक्सस भन्ने किताब पनि लेखेका छन्, स्टन्टबाजीहरू कसरी आउँछन् भनेर उनले त्यहाँ एकदम प्रष्टसँग व्याख्या गरेका छन्। त्यस्ता साधनहरू कुन कुन साधन पर्छ? तपाईँहरू त बौद्धिक व्यक्तित्व हुनुहुन्छ, अध्ययन गरेका मान्छेहरूको चाहिँ घगडान मान्छेहरू चाहिँ जम्मा भएको पार्टी भनेर तपाईँहरू दाबी गर्नुभएको छ। अब तपाईँहरूको स्टन्टबाजको चाहिँ नयाँ फर्मुला के?
होइन स्टन्ट भनेको चाहिँ यो पोलिटिक्समा त्यस्तो स्टन्ट भन्ने हुँदैन। हेर्नुहोस्, हामी
नाराबाजी गर्छ भन्नु भएन है तपाईँले,
तथ्यको आधारमा हामी गर्ने हो होइन।
तथ्य हो।
अब नेपाली
रवि लामिछाने भित्र समातिएको छ, न्यायिक निकायले लिएको छ, अनि त्यो चाहिँ तथ्य भएन।
समाज, सुन्नुहोस् न, हामी नेपाली समाज कुन डिरेक्सनमा मुभमेन्ट भइरहेछ त्यो मुभमेन्टलाई क्यास गरेर हामी राजनीतिक रूपमा अगाडि बढ्ने हो। हेर्नुहोस्, होइन
राजावादी मुभमेन्ट बनिरहेको छ, अब राजावादी मुभमेन्टमा जानुहुन्छ।
होइन, राजावादी मुभमेन्ट बढेको भए त यो अस्तिको चुनावहरूमा उहाँहरू जित्नु पर्थ्यो, जित्नु भएको छैन होइन। सोभियुका चुनावहरू पनि देखिए, उपनिर्वाचन
झन्डै नै तपाईँहरूको नजिक हुनुहुन्छ, तपाईँहरू 21 सिट उहाँहरू 14 सिटमा हुनुहुन्छ, किन तपाईँहरू उहाँहरूलाई डोमिनेसन गर्नुहुन्छ?
होइन, हामी डोमिनेसन गरेको छैन। मैले किन डोमिनेसन गर्ने? कुनै पनि पार्टीले कुनै पनि व्यक्तिले डोमिनेसन गर्नु हाम्रो दायित्वै होइन नि। हामी यस कुरा के हो भने उहाँहरूको एजेन्डा व्यवस्थाको विरुद्ध छ। हामी यो व्यवस्थामा परिमार्जित गरेर कसरी मुलुकलाई अगाडि बढाउन सकिन्छ त्यो कार्यभार सम्हाल्न अगाडि जान लाग्छौँ।
अब परिमार्जित एजेन्डाको स्टन्टबाज चाहिँ के हो बताइदिनुहोस् त जनतालाई।
स्टन्टबाज भन्ने हुँदैन। हामी चुनावी घोषणापत्र त्यति बेला पनि ल्याउँला, हामीले हिजो पनि भनेको थियौँ। हामीले कतिपय कुराहरू संविधानमा लेखेका कुराहरूमा पनि हाम्रा डिमार्केसनहरू जस्तो हाम्रा कतिपय विरोधाभासपूर्ण कुराहरूलाई चाहिँ हामीले सच्याउनुपर्छ। जस्तो हजुरले अहिले संहिताको कुरा गर्नु, संहिता खारेज गर्ने पक्षमा हामी छैनौँ। संहिताको मोडालिटी परिवर्तन गर्नुपर्छ। जस्तो हामीले भनौँ न, यो एडमिनिस्ट्रेटिभ खर्च धेरै भयो होइन, मन्त्रीहरू धेरै भए, विधायकहरू धेरै भए, विधायकहरूलाई कन्ट्रोल गर्न सकिन्छ, थोरै गर्न सकिन्छ। र स्थानीय लेभलहरूलाई पनि अहिले स्थानीय तहहरू पनि धेरै छन्, यिनलाई पनि कम गर्नुपर्छ भन्ने कुरामा हाम्रो आवाज छ, बहस चलिरहेछ। यसलाई हामी एउटा निर्क्योलमा पुऱ्याउँछौँ, त्यसमा कुनै आपत्ति छैन। तर मेजर कुरा के हो भन्दाखेरि देशमा चरम भ्रष्टाचार भयो होइन, सुशासन भएन भन्ने कुरा वास्तवमा नेपाली जनताले खोजेको पनि वास्तवमा सुशासन र सुशासन खोजेको र भ्रष्टाचार कम खोजेको होइन।
त्यही रवि लामिछानेबाट सुशासन स्थापित गर्न खोजेको
पार्टी भन्नुहोस् न, व्यक्तिमा नजानु, व्यक्तिमा नजानुहोस् न तपाईँ।
नै म तपाईँलाई सजिलो बनाउँछु। गृहमन्त्री हुँदै गर्दाखेरि म तपाईँलाई सजिलो बनाइदिन्छु, पृष्ठभूमि बनाइदिन्छु, सजिलो हुन्छ नि नेताज्यू।
हजुर हजुर
गृहमन्त्री हुँदै गर्दाखेरि कास्कीमा जनताले मुद्दा दर्ता गर्न जाँदाखेरि गृहमन्त्रीको पावर प्रयोग गरेर मुद्दा दर्ता गर्न रोकेर अनि महान्यायाधिवक्ताको कार्यालयबाट क्लिन चिट प्राप्त गरेर अनि सुशासन स्थापना गर्नुभयो।
हजुर,
यसो भनेर जनतालाई व्याख्या गरिदिँदाखेरि कस्तो हुन्छ?
होइन, अब यो कुरामा मैले धेरै यो होइन स्वीकार्दिनँ, म स्वीकार्दिनँ।
स्वीकार्नुहुन्छ त्यो?
यो कुरालाई मैले तपाईँको प्रश्नलाई मैले बिट्रे गर्छु, किनभने यो कुरालाई, किनभने यो अदालतमा गइसकेको छ रवि लामिछानेजीको कुरा
महान्यायाधिवक्ताको कार्यालयबाट क्लिन चिट चाहिँ लिनुहुन्थ्यो त, अब आज न्यायालयमा छिर्यो नि त तपाईँहरूको मुद्दा त, त्यो ठिक थियो त?
होइन, यस होइन, अब यस्तो
महान्यायाधिवक्ताको कार्यालयबाट क्लिन चिट लिनु ठिक थियो कि थिएन?
होइन, अब त्यो अदालतमा गइसकेको होइन, यसको होइन, यसको वैधानिकतालाई यदि अदालतले पुष्टि गरेर खारेज गर्यो भने हामी गल्ती रहेछौँ भनेर स्वीकार्छौँ, होइन भने त्यो हामी कुरा मान्दैनौँ।
त्यसको वैधानिकता त तपाईँलाई सिधाउनु भयो, तपाईँहरू गलत हुनुहुन्छ भन्ने कुरो त अहिले अदालतमा पेस भइसकेको छ मुद्दा त। त्यो क्लिन चिट लिनु हामीले ठिक थियो, तपाईँहरूले रवि लामिछानेका पक्षमा क्लिन चिट लिनु ठिक थियो, महान्यायाधिवक्ताको कार्यालयको पावर प्रयोग गर्नुभयो तपाईँहरूले।
एकदम ठिक थियो, एकदम ठिक थियो। होइन, अहिले पनि मैले अहिले पनि के भन्छु भने हिजो दक्षिण भारतमा भएका चुनाव यो शासन पद्धति जस्तो देखिएको छ, पाकिस्तानमा भएका शासन पद्धतिको जस्तो देखिन्छ अहिले। हेर्नुहोस् है, एउटा पार्टी सरकारबाट बाहिर हो भने त्यो पार्टीले अर्का पार्टीलाई लिसाझुन्डी गरेर निकाल्ने, कहाँ कहाँ यसका लुप होल्सहरू छन् यसलाई निकालेर थोन्ने परिपाटी हिजो उता दक्षिण भारतमा त्यस्तै हुन्थ्यो, पाकिस्तानमा त्यस्तै हुन्थ्यो होइन। अहिले हामी कहाँ पनि बिस्तारै बिस्तारै त्यो देखिन थालेको छ। वास्तवमा त्यो अहिले हेर्नु न, अहिले तपाईँ आफै तपाईँ जजमेन्ट गर्नुहुन्छ, तपाईँ पत्रकार हुनुहुन्छ होइन। अहिले कुन चाहिँ विषम परिस्थिति थियो र फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्नुपर्ने र अनि एउटा समाजवादी मोडलको एउटा कम्युनिस्ट मोडलको पार्टी मिल्नुपर्ने कुनै कारण, कुनै विषम महामारी छ र यो देशमा?
उहाँहरूले के एजेन्डाले सरकार चलाउनु भएको थियो, संविधान संशोधन गर्नुभएको थियो, संविधान संशोधनको एजेन्डा पुगेको छैन।
व्यथिति स्थापित गर्नुभयो नि त रवि लामिछानेले।
होइन, रवि लामिछानेले के दोष, रवि लामिछानेले के दोष दिनुहुन्छ?
84 लाख मान्छेहरू पीडित छन्, सहकारी पीडित छन्, ती मान्छेहरूलाई न्याय नदिएर रवि लामिछानेले चाहिँ के गर्नुभयो त? शासनको हालिमुहाली गर्न थालेपछि त
होइन, यस्तो हो, हेर्नुहोस्, अहिले पनि रवि लामिछानेलाई छुनेर तपाईँको सहकारीका मुद्दाहरू सबैले न्याय पाउँछन् भन्ने पक्षमा म देख्दिनँ। हेर्नुहोस्, देख्दिनँ कुनै पनि, किनभने त्यो सोल्युसनमुखी न्याय प्रणाली हुनुपर्छ, सोल्युसनमुखी। हेर्नुहोस् है, किनभने छोड्ने
हाम्रो ऐनले त कल्पना त्यसो गरेको छैन, तपाईँले भने जस्तो व्याख्या त छैन ऐनमा त।
होइन, ऐन त ऐन बन्नु पऱ्यो नि,
गिरफ्तार गर्ने, भित्र बस्ने, सम्पत्ति राष्ट्रियकरण गर्ने अथवा जे गरी भए पनि उठाउने भन्ने कुरा छ हाम्रो त।
हो त्यही त, उठाउनु, त्यो उठाउने कसले त? हेर्नुहोस्, न्यायिक निकाय होइन, डिभिजन
न्यायिक निकायहरूले छँदैछ, कार्यान्वयन गर्ने निकायहरू छँदैछ। तपाईँहरू त त्यो मानिरहनु भएको छ। अहिले कानुनलाई मान्नुहोस् न, भोलि तपाईँहरू द्वितीयको बहुमत लिएर आएर कानुन संशोधन गर्नु त्यो बेग्लै कुरा हो, तर अहिलेको कानुनलाई चाहिँ तपाईँहरूले उल्लङ्घन गर्न पाउनुहुन्छ र?
स्वाभाविक रूपमा हामी उल्लङ्घन गर्ने पक्षमै छैन, हामी कानुन मान्छौँ भनिरहेको छौँ, त्यही भएर त हामी सबै विधिको शासनलाई मानिरहेको छौँ त।
म विधिको शासन वाक्य नै पढ्नु पऱ्यो भयो, नेताजीले मलाई अप्ठ्यारो पारिसकेपछि वाक्य नै म पढ्छु।
होइन होइन होइन, सुन्नुहोस्,
अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले, यो सर्वोच्चले व्याख्या गरेको कुरा है तपाईँको पक्षमा अस्ति भर्खर, नियोजित ढङ्गले न्यायाधीशहरूको मानमर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिको क्रियाकलापबाट न्याय सम्पादन कार्यमा अनपेक्षित अवरोध हुने जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो सन्देश जारी गरिएको छ भनेर आदेशमा रवि लामिछानेले अस्ति दिएको आदेशमा छ। तपाईँहरूको स्टन्टबाज बढी भयो भनेर अदालतले व्याख्या गरेको छ।
होइन, अब स्टन्टबाज अब कसले कसरी व्याख्या गर्छ त्यो आफ्नो ठाउँ हो, होइन। हामी विधिको शासनलाई मान्छौँ, त्यसमा कोही आपत्ति होइन। दोस्रो कुरा के हो भने तपाईँले के कुरा बुझ्नु जरुरी छ भने यहाँ नियुक्ति हुँदाखेरि पार्टीका कार्यकर्ताहरू नियुक्ति हुन्छन्, चाहे त्यो न्यायालयमा होस्, चाहे त्यो डाक्टरी फिल्डमा होस्, चाहे त्यो इन्जिनियरिङ फिल्डमा होस्।
त्यो त देखाउनु भयो नि, गृहमन्त्री हुँदै गर्दाखेरि आफ्नो अनुकूलका प्रहरीहरू त ल्याउनु भयो तपाईँहरूले।
हेर्नुहोस्, यहाँ होइन आफ्नो हामीले होइन होइन त्यही भित्रका ल्याएका छौँ हामीले, कुनै कार्यकर्ता होइन होइन न्याय न्याय होइन न्याय परिषदमा हेर्नुहोस्, न्याय परिषदमा अब को गर्ने पार्टीका
अनि उहाँ अहिले काङ्ग्रेसले चाहिँ कहाँ बाटा टिपेट लिएर आएको छ र? अहिलेको सरकारले चाहिँ कहाँ बाटा टिपेट लिएर आएको छ र प्रहरी प्रमुख? नै नेताज्यू, म तपाईँलाई आग्रह गर्नु चाहन्छु, जहाँ तपाईँहरूको हिजो पहुँच थियो गृह मन्त्रालय तपाईँको पहुँच हुँदाखेरि गृहमन्त्रीले कुन कुन प्रहरी कहाँ कहाँ सरुवा बढुवा गरेको कुरा जनतालाई थाहा छैन र?
हजुर होइन, त्यो स्वाभाविक हो नि, त्यो सरुवा बढाउ गर्छन् क्या, त्यो सरुवा बढाउ होइन उहाँले हामीले होइन होइन मैले के भने होइन, उहाँहरूले सरुवा बढाउ गर्न पाउनुहुन्छ, त्यो सरकारको राइट्सको कुरा हो।
अनि तपाईँहरूले गर्दा चाहिँ स्वाभाविक हुने, अनि त्यही कुरा अहिले एमाले काङ्ग्रेसले गर्दाखेरि चाहिँ बेठिक हुने।
तर कुरा के भन्दाखेरि नियुक्तिका कुराहरू गर्दैछु म, बाहिरबाट जाने संवैधानिक नियुक्तिकाहरू हुन्छ नि, नियुक्तिहरू एम्बेसडर बनाउने कुरामा, तपाईँको न्यायाधीश बनाउने कुरामा होइन, अनि मेडिकल सेक्टरका हो होइन,
प्रहरी प्रमुख नियुक्ति गर्ने कुरामा, प्रहरीका बढुवा सरुवा बढुवा गर्ने कुरामा
होइन, सबै कुरामा के हुन्छ भने तपाईँको त्यहाँको मेरिटोक्रेसी हेरेर गर्ने हो।
अहिले गरिरहेकै छ त उहाँहरूले।
तपाईँको पार्टीको झोला गभर्नर बनाउने कुरामा कति ताण्डव, गभर्नर बनाउने कुरामा कति ताण्डव भयो हेर्नुहोस् त, गभर्नर बनाउने कुरामा कति ताण्डव भयो होइन।
कहाँ एउटा जवानलाई टिपेट लिएर आएको हो र प्रहरी प्रमुख भने?
त्यो के हो भने मेरिटोक्रेसी नमाने हो नि त। हिजो दलले दलका हामीले केही ताण्डव गरेनौँ त्यहाँ।
तपाईँहरूले पनि ताण्डव त गर्नुभयो नि त। तपाईँहरूले प्रहरीमा भित्र चलखेल गरेर प्रमाणहरू लुकाउनका निम्ति गृह मन्त्रालयमा गएको भने पनि जनताको आशंका छ एकातिर।
इतिहासको कठघरामा ती मान्छेहरू छन्, उहाँहरूलाई छानबिन गर्नुहोस्, दोषी रहेछ भने रवि लामिछाने, डाक्टर रमेश ढकाल, डाक्टर चन्दा कार्की जो हुन्छ हामी कारवाही गर्न तयार छौँ। कति कुरा
इतिहासको कठघरामा एमाले काङ्ग्रेसहरूले पनि के भनिरहेका छन् भने आज रमेश लेखक पनि मानव तस्कर मुछिनु भएको छ, म यतातिर तान्न खोज्दैछु तपाईँलाई, अहिले पछाडि तान्नुलाई मुछिराख्नु भएको छ। उहाँले पनि के भन्नुभएको छ भने म संसदभित्र गएर इतिहासका सबै कडीहरू म आफूलाई कसी लगाउन तयार छु, मैले मानव तस्कर गरेको छैन भन्नुभएको छ।
ठिक छ, उहाँले भन्न पाउनुहुन्छ, उहाँलाई छानबिन गर्न दिनुपर्छ, छानबिन गर्न दिनुहोस्, क्लिन चिट गरेपछि सलाम गर्नुपर्छ, होइन रहेछ भने ठिक छ उहाँले दोषी हुनु रहेछ कारवाही हुनुपर्छ।
रविले पनि भन्न पाउनुहुन्छ,
त्यो त जुनसुकै ना तपाईँलाई पनि त्यो हो, मलाई पनि हो, अर्कोलाई पनि हो, अर्कोलाई पनि हो, सबैलाई त्यो लागु हुनुपर्छ।
त्यो ठाउँमा तपाईँ हुनुहुन्छ, रविलाई चाहिँ लागु हुँदैन।
एकदम रविलाई पनि लागु हुन्छ त्यो, यो सबै चाहिँ
छानबिन समितिले दोषी देखाएर भित्र लाँदाखेरि पनि नाराबाजी गर्नु भ्याउनुभयो तपाईँहरू।
होइन। नाराबाजी भनेको कुरा कस्तो हुन्छ भने कतिपय मानिसहरू आएर नाराबाजी गर्दैन त्यो पार्टीको आधिकारिक धारणा हुन्छ भन्ने छैन।
ए सांसद जाने कुरा आधिकारिक होइन, निर्वाचित सांसद मत लिएर जाने संसद एउटा अदालतले अथवा निकायले दोषी करार गरेर भित्र राख्दै गर्दाखेरि छुट्टा छुट्टा भनेर नारा जुलुस गर्न पाइन्छ?
तपाईँले होइन त्यति होइन त्यो होइन दोषी करार भएको छैन सर, दोषी करार भएको होइन, दोषी करार भइसकेका छैनन्, दोषी करार भइसकेका छैनन्, आरोप लागेको छ, आरोप लाग्दैमा चाहिँ
आरोपित त हो नि त, अनि आरोप लाउनु पाइँदैन। अनि आरोप लगाएर जनता, आम जनता आरोपित भएर भित्र बस्दाखेरि तपाईँले कहिले नारा जुलुस गर्नु भएको छ? अहिले 3 करोड जनताको के अरे हवाला दिँदै हुनुहुन्छ तपाईँ।
गर्छौँ त्यो त होइन, सबै होइन, सबैको कुरा हामी हाम्रो कन्सर्नको विषयमा आएका कुराहरूलाई हामीले सम्बोधन गरेका हुन्छौँ, त्यसमा कुनै दुई मात्रै होइन। तर कुरा के भन्दाखेरि आरोपित हुँदैमा चाहिँ त्यो अपराधी बरकरार हुन्छ भन्ने कन्सेप्ट चाहिँ
ठिक छ त, मैले माने आरोपित हुँदैमा अपराधी बरकरार हुँदैन। आम जनता आरोपित भएर भित्र बस्दै गर्दाखेरि तपाईँले कति ठाउँमा नारा लगाउनु भएको छ?
होइन।
होइन, नारा लाउनै पर्दैन। कतिपय ठाउँमा भनसुन गर्न गइन्छ, कतिपय ठाउँमा पुलिस प्रशासनसँग कतिपय ठाउँमा कुरा गर्न गइन्छ नि।
भन्छुन् भने चाहिँ के घुसपेट घुस भन्छुन् भने के हो?
होइन नि, घुसकी अब हजुर भन्ने सुन्ने, तपाईँले भन्ने मैले सुन्ने नि, जस्तो भन्नुपर्ने ठाउँमा जाने भने भन्छुन् भनेको that is not घुसखोरी होइन।
भन्छुन् भने चाहिँ कस्तो हो?
त्यो त शब्द गर्छौँ हामी किन
ठिक छ, तपाईँले अर्कोबाट भन्छुन गर्नुभएको छ। हिजो रवि लामिछानेले के भनसुन गर्नुभएको छ भने नि, माग गर्नुभएको छ, रवि लामिछानेले रूपन्देही कारागारबाट काठमाडौँ कारागारमा सरुवाको माग गर्दै भनसुन गर्नुभएको छ। मेरो उहाँले भन्नुभएको छ, सरकारले सुन्नु परेको छ।
भन्नुभयो सुन्नु परेको
चुनाव जित्न चाहिँ चितवन जाने, अहिले बस्न कारागार बस्न चाहिँ उहाँ रूपन्देही बस्न के गाह्रो भयो?
होइन
किन काठमाडौँ आउनु पऱ्यो उहाँलाई?
हजुर, होइन यो यस्तो हो कि
चुनाव जित्न चाहिँ चितवन जाने, बाहिर जाने, उपत्यकाभन्दा बाहिर गएर चुनाव जितेर आउने। अहिले अपराध आरोपित हुनुहुन्छ उहाँ, अपराधी त नभनौँ, आरोपित हुनुहुन्छ, उहाँनिर गएर बस्ने।
होइन उहाँले माग्न त पाइयो नि, होइन म यो कारागारमा बसिनँ, त्यो कारागार राम्रो छ, म त्यहाँ कारागारभित्र बस्छु भन्न पाइयो। अब राज्यले निर्देशन गरेर होइन त चितवन जा भने जानुहुन्छ नि त्यहाँ,
रूपन्देहीका अरू त्यहाँ बसिरहेका मान्छेले माग गर्यो भने त्यसलाई चाहिँ सरकारले हेर्छ त?
ए पक्कै हेर्नु पऱ्यो नि, उनीहरूले माग गरेको
त्यसो भए सबैजनाले, देशैभरिका सबैजनाले माग गरेर सेन्ट्रल जेलमै आउँछु भने नै भ्याउँछ, सरकारले दिनुपर्छ।
होइन। त्यो त त्यहाँको सम्भाव्यता कति, त्यही त भने माग्ने मान्छेले माग्न पायो, दिने मान्छेले त्यो न्यायिक डिस्ट्रिब्युसन गर्न सक्नु पऱ्यो नि त। जस्तो अहिले जेल बनाएको छ नुवाकोटमा होइन, नुवाकोटको जेल सबभन्दा राम्रो छ होइन, नुवाकोट माग्नेहरूले नुवाकोट जानु पाउनु पऱ्यो, त खाली हुनु पऱ्यो। त्यो त
होइन, आम जनताले, तपाईँ त आम जनता 3 करोडको हवाला दिनुभएको छ अघि नै, 3 करोडै जनता कोही न कोही भित्र गइसकेपछि त्यसरी रूपन्देहीका अरू त्यहाँभित्र रहेका कस्टडीभित्र रहेका मान्छेले माग गरे भने चाहिँ
होइन माग गर्न पाइयो। जस्तो रवि लामिछानेजीले पनि माग गर्नुभयो, माग गरेपछि अब दिनु नदिनु त सरकारको निर्णय हो नि त, सरकारले दियो भने आउनुहुन्छ, सरकारले दिएन भने ती भन्नुहुन्छ त, त्यसमा के पर्छ नि?
त्यस्तो सरकार चाहिएको छ। तपाईँलाई माग पुरा गर्ने सरकार चाहिएको छ। त्यसो भए रवि लामिछानेको जायज माग हो यो चाहिँ।
माग पुरा गर्ने होइन होइन, जुनसुकै कुरा माग्ने को छ त
रवि लामिछानेको यो माग चाहिँ जायज छ, सुविधा सम्पन्न ठाउँमा जानु पाउनुपर्छ भन्ने कुरो माग छ, मुद्दा छ उहाँ रूपन्देही, अनि यहाँ आउनु परेको छ उहाँलाई।
होइन, होइन मुलुक बाहिर जानु खोज्नु भएको त होइन नि, मुलुकभित्र त पाइयो त यार।
अनि मुलुकभित्रको, मुलुक बाहिर चाहिँ आम जनता जो भित्र कस्टडीभित्र छन्,
अब पठाउनु नि त होइन, जुम्लाको जेल पठाउनु नि त यार, के होइन होइन के त्यसमा के आपत्ति भएन, जुम्लाको जेल पठाए पनि हुन्छ होइन, जेल होइन पाइँदैन होइन, कस्तो भने होइन मुद्दा त कस्तो भने नेपाल होइन 5 ठाउँबाट मुद्दा छ सर, 5 ठाउँबाट मुद्दा छ सर, चितवन पठाइदिए पनि हुन्छ, के भन्छ पोखरा पठाइदिए पनि हुन्छ होइन।
त्यो चुनाव जित्न चाहिँ चितवन पाइँदैन नि त, उहाँको जहाँ मुद्दा छ त्यहीँ जानु पर्यो, जहाँ जुन जिल्लामा मुद्दा छ त्यहीँ जानु पर्यो। हाम्रो त अहिले त कुन रूपन्देहीले चाहिँ, रूपन्देही अदालतले चाहिँ कहाँ पठाएको छ भन्दा कारागार पठाएको छ।
भनेको कुरा के भन्दाखेरि होइन रूपन्देहीले
भोलि काठमाडौँले पठायो भने त काठमाडौँले बसाउनु होला, केही छैन,
होइन ठिक छ, त्यो त होइन भने कुनै आरोपित कुनै मान्छेले म फलाना ठाउँ मलाई असुविधा भयो त्यहाँ सुविधा भयो भनेर माग्न त पाइयो नि त, माग्न पनि नपाउनु त, अब माग्न पनि नपाउनु त, होइन ठिक छ माग्न पाइयो, अब दिने नदिने त सरकारको कुरा, सरकारले दियो भने आउनुहुन्छ, आउनु भने नआउनुहुन्न नि।
माग्ने ठिक छ। तपाईँहरूलाई कस्तो लाग्छ अहिले पछिल्लो समयमा रमेश लेखकलाई चाहिँ मानव तस्करको मुद्दा लागिराखेको छ, तपाईँहरूले के देख्नु?
छानबिन हुनु पऱ्यो,
तपाईँहरूको जोरदार माग के हो?
छानबिन हुनु पऱ्यो।
राजीनामा माग्नु भएको छ हिजो रमेश लेखकले नै हो, रमेश लेखकले नै हिजो रविको राजीनामा माग्नु भएको थियो।
होइन उहाँले आफ्नै सार्वजनिक फोरममा भन्नुभएको छ त, यस्तो भयो भने राजीनामा नैतिकता राजीनामा दिनुपर्छ भनेर आफैले भन्नुभयो कि।
अब तपाईँहरूले नैतिकता प्रस्तुत गरेर, तपाईँहरूको नैतिकताको अघि ब्याकग्राउन्ड त मैले व्याख्या गरिसकेँ, अब नैतिकता प्रस्तुत गरेर तपाईँहरू राजीनामा माग्ने पक्षमा हुनुहुन्छ अथवा चाहिँ संसदीय छानबिन
अब कति नैतिकवान हुनुहुन्छ दिनुहोस्। हामी त हामीले त संसदै अवरोध गरिरहेको छौँ त
समिति माग्नुहुन्छ कि अथवा राजीनामा माग्नुहुन्छ तपाईँ?
होइन। हामी हाम्रो राजीनामा मात्र सोल्युसन होइन त, हामीले छानबिन भने हो, छानबिन समिति बनाउनु भयो भने उहाँले बोल्न पनि पाउनुहुन्छ, बोल्नुहोस्, संसदमा कुरा गर्नुहोस्।
छानबिन समिति बनायो भने राजीनामा नभए नि हुन्छ,
अब त पार्टीको संसदीय विभागले गर्ने काम हो त्यो, हुन्छ नि, मेरो काम चाहिँ होइन त्यो। तर हाम्रो आधिकारिक धारणा चाहिँ नि उहाँ, किनभने कुनै कुनै कुराको प्रश्न उठिसकेपछि त्यो प्रश्नको उत्तर चाहिँ नि हुनुपर्छ भनेको छानबिन चाहिँ हुनु पऱ्यो।
त्यहाँबाट ब्याक त्यो बटम लाइनबाट तपाईँ तलमाथि हुनुहुन्न।
अब संसदीय छानबिन समिति बनाउने कुरा हाम्रो संसदीय दल छ, संसदीय दलले निर्णय गर्छ एकदम।
तपाईँ लोकतान्त्रिक पार्टी, राजावादी स्वीकार्ने छैन, राजसंस्था स्वीकार्ने पार्टी होइन, बारम्बार भन्ने कुरा पनि भएन, कति इरिटेट गर्ने जस्तो भयो।
अब यो बारम्बार बारम्बार भन्नै पर्दैन, भएन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्ने पार्टी हो
तपाईँलाई म सजिलो भन्नु चाहिँ कोशी प्रदेशका राजेश तिमल सिन्हालाई अस्तिको केन्द्रीय कमिटीको बैठकले निष्कासनै गरेको छ।
त्यो।
बोलेको के त भन्दा पुरानो महामन्त्री मुकुल ढकाललाई पदस्थापना गरेर पार्टीलाई चुस्त दुरुस्त हिसाबले लैजाउँ भनेको बोलेकै आधारमा लोकतान्त्रिक पार्टीले कारवाही गरेर सामान्य साधारण सदस्य पनि खारेज गरिदिएको छ, जबकि उहाँ अहिले शोकमा हुनुहुन्छ।
अब यस्तो हो, यो पार्टीले निर्णय गरेको त्यो निकाय, जुन निकायले निर्णय गर्यो, मैले पनि तपाईँले जसरी बाहिरबाट सुनेको, मलाई त्यो बारेमा आधिकारिक धारणा अरू कुरा थाहा छैन।
त्यही हो लोकतान्त्रिक पार्टी।
होइन यस्तो हुन्छ। अब त्यो मैले भने नि त, पार्टीमा आउने क्रम हुन्छ, जाने क्रम हुन्छ, पार्टीमा कसैले पार्टीको अनुशासन भङ्ग गर्ने कारवाही हुन्छ, त्यो स्वाभाविक हो पार्टीको।
म अन्तिमतिर जान चाहेँ।
हजुर
तपाईँ विगत लामो समय
हजुर
मन्त्रीको विज्ञ सल्लाहकार हुँदा पनि तपाईँ कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, लामो समय कम्युनिस्ट पार्टीमा जीवन बिताउनु भयो।
हजुर।
अब अहिले तपाईँ राजसभामा आउनु भएको छ, भोलि अर्को पार्टीमा जानुहुन्छ या जानुहुन्न त्यो भोलिको इतिहासले बताउला। तपाईँलाई जनताले भन्दा चाहिँ अवसरवादी लिडरसिपको रूपमा चिन्छन्, हो चाहिँ के त?
अब यसो भनौँ, दुईवटा कुरा हुन्छ हेर्नुहोस्। एउटा अवसरको खोजी भनेको चाहिँ कस्तो हो भने तपाईँमा के विज्ञता छ, त्यो विज्ञतालाई तपाईँले कहाँ गएर कसी लाउन सक्नुहुन्छ त्यो ठाउँ चाहिँ तपाईँले खोज्दै जाने हो। अवसर भनेको नकारात्मक कुरा मात्र होइन, सकारात्मक कुरा पनि हो। जस्तो नेपाल राष्ट्र ब्याङ्कमा काम एकैछिन सुन्नुहोस्, मेरो कुरा बोल्न दिनुहोस् नि यार।
तपाईँ चपाउनु भएको कुरा अलिकति।
नेपाल राष्ट्र ब्याङ्कमा काम गर्ने मान्छेले आइएमएफ वर्ल्ड ब्याङ्कमा काम गर्न पाउनु भने अवसरको खोजीमा जाने हो, सुविधा सम्पन्न हुन्छ, उसको क्षमताले भ्याउँछ भने जान पाउनुपर्छ भन्ने पक्षमा हो। राजनीतिक रूपमा म निकै लामो समय कम्युनिस्ट पार्टीमा रहेँ। अहिले पनि यसो कहिलेकाहीँ झोलाका कुराहरू आउँछन्, झोलेका कुराहरू आउँछन्, सुन्दाखेरि माया लागेर आउँछ, टिठ लागेर आउँछ होइन। अब हिजो आफूले दुःख गरेको पार्टी पनि हो स्वाभाविक रूपमा, तर त्यहाँबाट नेपाली जनताले राजनीतिक परिवर्तनमा उहाँहरूले अब्बल रोल खेल्नुभयो नेपाली राजनीतिको परिवर्तनमा, तर आर्थिक सामाजिक रूपान्तरणमा उहाँहरूबाट र लिडरसिपको कुरामा उहाँहरूबाट अब अगाडि बढ्छ भन्ने लागेन। त्यस कारणले गर्दाखेरि मैले कम्युनिस्ट पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक रूपमा जन्मिएको पार्टीमा म आएको हो।
अवसर चाहिन्छ, समय सापेक्षित भन्नुभयो तपाईँले अघि, तपाईँले प्रसङ्ग पनि भन्नु, अवसर चाहिँ तपाईँलाई के चाहिएको थियो त भन्दा क्षेत्र नम्बर 2 को सांसदको टिकट चाहिएको थियो, त्यो नपाएपछि तपाईँ त्यता जानुभयो, के हो त?
होइन, अवसरलाई यो त्यसो होइन, त्यसो होइन। हेर्नुहोस्, म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छु, भोलि म सांसद हुन्छु हुन्न त टिकट पाउँछु पाउँदैन त्यो समयको कुरा हो। मैले टिकट पाइनँ भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टी छोड्छु। मेरो एउटै मात्र ध्येय के हो भने समाजमा राजनीतिक पार्टीमा पढे लेखेका मान्छेहरू र क्षमता भएका मान्छेहरू अगाडि बढ्नुपर्छ र मुलुकलाई समुन्नत बनाउन तिनीहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने मभन्दा अब्बल मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो भने म छोड्छु। बटम लाइन हो मेरो। म यहाँ टिकटको अवसरको लागि आएको होइन एकदम प्रकाशजी। अर्को कुरा के हो भने है, दाबी भन्ने कुरा त के हो, हिजो हाम्रो यहाँ लोकल हेर्नुहोस् क्षेत्रीय समिति छ, प्रदेश समिति छ, भोलि महाधिवेशन हुन्छ, भोलि को हुन्छ भन्ने कुरा हो।
अहिले चाहिँ तपाईँको दाबी हो, अहिले चाहिँ तपाईँकै दाबी हो।
म यो भूगोलमा जन्मिएको छु होइन, यो भूगोलमा बसेको छु, म यहाँबाट होइन, म क्षेत्र नम्बर 3बाट पनि लिन सक्छु नि टिकट। म अरू अन्य भूगोलबाट किन मेरो राइट्स कुरा हो भने नेपाली नागरिक जुनसुकै क्षेत्रबाट चुनाव लड्न सक्छ।
कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
हजुर,
नेपाली जनतालाई नेता भएको हैसियतले केही भन्नु छ?
यस्तो हामीले जुन हिसाब किताबले राजनीतिक सामाजिक परिवर्तन खोज्यौँ, राजनीतिक रूपमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दाखेरि पुराना पार्टीहरूले गरेका योगदानलाई हामी सम्मान गर्छौँ र अब हुने आर्थिक सामाजिक रूपान्तरण उहाँहरूले गर्न सक्नु भएन र वैकल्पिक पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र हामी जस्ता युवाहरू आएका छौँ। अब हामी पनि धेरै समय काम गर्न सक्दैनौँ होइन, किनभने उमेर ढल्किँदै गइसकेको छ। त्यस कारणले गर्दा नवीनतम सोच भएका मानिसहरू पार्टीमा लाग्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, आर्थिक सामाजिक रूपान्तरण गरेर जिडिपी बढाउनुपर्छ र यो मुलुकलाई समुन्नत मुलुक बनाउनुपर्छ भन्ने पक्षमा हो र त्यसको लागि सम्पूर्ण नेपाली जनताहरूलाई म आह्वान गर्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीमा भोलिपर्सि 84मा मतदान गर्नुहोस् भनेर।
कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। नेपाली जनताको जुन पछिल्लो पटकको परिवर्तनको जुन चाह छ, त्यो चाहलाई हेर्नुहुन्छ भने बदलिएको परिस्थिति अनुसारकै देखिन्छ। तर वर्तमान राजनीतिक व्यवस्थामा अभ्यास गरिरहेका मान्छेहरू चाहिँ पुरानै ढर्रामा कुद्न खोजिरहेको जस्तो पनि देखिन्छ। अपडेट पुस्तालाई सुहाउने खालको राजनीतिक कार्यक्रम चाहिँ नेपाली समाजले खोजिराखेको छ। यसका निम्ति नयाँ उदयमान भइरहेका राजनीतिक शक्तिहरूले त्यो विचार, दृष्टिकोण र कार्यक्रमहरू लिएर आउन सक्यो भने सम्भवतः नयाँ पुस्ताले जे पुस्ता जुन आउन खोजिरहेको छ त्यो पुस्ताले त्यसलाई चाहिँ समेट्छ भन्ने समीक्षा गर्दै म यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा डाक्टर साहबलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
धन्यवाद।
हस्त, नमस्ते।